नमस्कार।
नमस्कार।
आजको एपिसोडमा
मेलम्ची आउन अझै एक वर्ष लाग्ने
नेकपाको कोरोना भगाउने आइडी कार्ड।
र साइबर सेक्युरिटीमा एक्सपर्ट ओपिनियन।
म हुँ आयुष श्रेष्ठ।
म हुँ योजना मगर।
अब सुन्नुहोस् बाँकी समाचार।
पर्वतमा भेटिएको दुर्लभ राजगोमन नागको संरक्षणको काम सुरु भएको छ। गत हप्ता पर्वतको कुस्मास्थित गुफा नजिकै दुर्लभ कालीनाग भेटिएको थियो। अनुसन्धान गर्दा सो कालीनाग कमरेड प्रचण्डको क्लोज रिलेटिभ भएको खुल्नमा आएको छ। संरक्षण गर्न सो नागलाई अब चितवनको उपमेयर पद दिने सम्भावना।
प्रहरीले मोटरसाइकलको पेट्रोलको ट्याङ्कीमा लुकाएर राखेको 22 लाख रुपैयाँ सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने भन्छन्, लकडाउनमा पेट्रोल किन्ने पैसा बचाएर राखेको यत्रो भएछ।
महोत्तरीमा कुखुराको खोरबाट 180 किलो गाँजा बरामद भएको छ। प्रहरी निकाय तब सशङ्कित भएको थियो जब बिहान बिहानै कुखुराहरूले भनेका थिए, कुखुरी कहाँ छु म ब्रो, कहाँ हो यो?
रारा नगरपालिकाका नगर प्रमुखमाथि खोर्सानीको धुलो प्रहार भएको छ। प्रहारपछि नगर प्रमुखले रुँदै भने, बेसार के बेसार, खोर्सानीको धुलो होइन, कोरोनाको लागि बेसार हाल्ने हो। आया।
देशभरि हुने दैनिक विपदबारे जानकारी दिने उद्देश्यले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले दैनिक विपद बुलेटिन सुरु गर्ने भएको छ, जसलाई 2020मा अर्को भाषामा भनिन्छ रेगुलर न्युज।
व्यापारीको पीडा, पसल त खुलो तर ग्राहक छैन। ग्राहकहरू भन्छन् ग्राहक त छन् तर पैसा छैन।
असार 15 गते मनाइने राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवमा हिलो छ्याप्न नपाइने भएको छ। यो खबर सुनेर वानाबी मोडलहरू हतोत्साहित भएका छन्। वानाबी फोटोग्राफरहरू अझै धेरै बेरोजगार भएका छन् भने कृषकहरूलाई चाहिँ खासै केही फरक परेको छैन। कृषकहरू भन्छन्, एन्ड I quote, हिलो छ्यापेर धान फल्दैन झ्याक्नेहरू।
नेपालको जनसङ्ख्या औपचारिक रूपमा 3 करोड नागेको छ। नेपाल सरकार भन्छ हामीले लकडाउन खोलिसक्यौँ, अब चाँडै गर्छ।
बाजुराको एक क्वारेन्टिनबाट खाना पकाउने र ओढ्ने ओछ्याउने सामान चोरी भएको छ। अधिकारीहरू भने अपराधी समातिन्छन् भनेर विश्वस्त हुँदै भने अब 14 दिनपछि सुक्खा खोकी र ज्वरोको लक्षण लिएर यहीँ आउँछन्, त्यही बेला समाउला।
विराटनगरमा अस्पतालको बेडमा सुतेकी एक महिलालाई चुम्बन गर्न खोजेको आरोपमा एक युवक पक्राउ परेको छ। सो युवक भविष्यमा कृषि मन्त्री बन्न सक्ने प्रबल सम्भावना।
30 वर्षमा पहिलो पटक लिभरपुलले प्रिमियर लिगको उपाधि जित्न सफल भएको छ। To give you a reference, last time लिभरपुलले league जित्दा इन्टरनेटको भर्खरै आविष्कार भएको थियो, सोभियत युनियन टुक्रिएको पनि थिएन र केपी ओलीलाई कसैले गन्दैन थियो। Good old times.
Deepak Manange भनेर चिनिने सांसद राजीव गुरुङले गण्डकी प्रदेश सभाको अर्थ तथा विकास समितिबाट राजीनामा दिएका छन्। न सांसदको काम छ, न कुनै समितिको जिम्मेवारी अनुसार भूमिका छ। कामै नलाग्ने यसो समितिमा बसेर लाज मात्रै लाग्यो, जता हेऱ्यो उतै भ्रष्टाचार मात्र छ भन्दै गुरुङले राजीनामा दिएका थिए। कति नालायक हुनुपर्छ कि एक्स डनले समेत लाज मानेर छोडेर गयो भनेपछि। तर हुन नि कामै नहुने ठाउँमा टिक्न नसक्नु स्वाभाविक नै हो, किनकि उहाँको काम तमाम गर्ने बानी छ।
खानेपानी मन्त्री बिना मगरले मेलम्चीको पानी आउन अझै एक वर्ष लाग्ने बताएकी छिन्। आऊ हामी सँगै मिलेर एकचोटि गललल हाँस्दिउँ। गलललललल।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिनिधि सभा प्रत्यक्ष चुनेर आउने भएकाले आफू सदस्य समेत रहेको राष्ट्रसभालाई प्रबुद्ध र विज्ञहरूको सभा बनाउनु पर्ने कुरामा जोड दिएका छन्। सो खतिवड़ाजी, त्यो गर्नलाई राष्ट्रसभा कहिले छोड्ने त?
रौतहट जिल्लाका एक प्रहरी चौकीका इन्चार्जलाई आधी रातमा एक महिलासँग आपत्तिजनक अवस्थामा गाउँलेहरूले पक्राउ गरेका छन्। बल्ल थाहा पाइसक्नु कस्तो हुँदो रहेछ, खुब लजमाएर समाउने होइन, ए मलाई होइन साथीलाई।
Asking for a friend.
सामाजिक अभियन्ता यीले सरकारको काम पारदर्शी बनाउनु पर्ने माग राख्दै सत्याग्रहमा बसेका छन्। खबर सुनेर डाक्टर गोविन्द केसी भन्छन्,
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
शुक्रबार शान्तिपूर्ण गरिएको सत्याग्रहबाट यीलाई प्रहरीले पक्राउ गरेको थियो भने शनिबार दिउँसो जहाँबाट समातेको त्यही ल्याएर थपक्क राखिदिएको थियो। यीलाई रिहा गर्नुको मुख्य कारण पक्राउ गर्ने कुनै कारण नै थिएन। You guys know that यो पुलिसको गो टु स्ट्राटेजी हो, राइट? लाइक बढी बोल्छस् ओइ थुन्दिम, and this used to work all the time, किनकि नेपालीहरूलाई बिना कारण थुन्न पाइँदैन भनेर थाहै छैन। यहाँ पनि यही नै ट्राई गरे हो, बट अनफर्चुनेटली यिनीहरूलाई थाहा रहेछ। ओइ यहाँ नबस, थुन्दिम। किन सर यत्तिकै थुन्न त पाइँदैन त? ला डराएन त, यस्तो बेलामा के गर्ने हो? दाइहरूले सिकाउँदा नि सिकाएन। ओइ के गर्ने हो? थुन्दिम मिल्छ? तँलाई पनि थाहा छैन? ओ ल हिँड थाना। मिल्दैन रहेछ। आउनु जाउँ, म त्यतै जाँदैछु, म लिफ्ट दिन्छु तपाईँलाई।
पर्यटन मन्त्री सहित विभिन्न ब्याङ्कका सूचना प्रविधि प्रमुख र राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरू समेत भएको जुम मिटिङमा एक अन्जान व्यक्तिले पोर्न भिडियो बजाइदिएका छन्। पोर्न र कोरोना भाइरस नेपालमा उस्तै हो, सरकारले रोकिरहेछौ भन्छ तर जता हेरे त्यतै भेटिन्छ। पहिचान नखुलेको एक ह्याकरले ह्याक गरी प्रवेश गरेर सो हरकत गरेको पर्यटन मन्त्रालयको भनाइ छ। How do I say this politely? Hack गरेको होइन, गवारहरू तिमीहरूलाई चलाउन आएको। जो पाए त्यहीलाई एन्ट्री दिनु हुँदैन अनि सबैको भिडियो स्ट्रिम गर्नु हुँदैन भनेर बच्चा बच्चालाई थाहा छ आजकल। Don't believe me, let's go to our new segment, expert opinion.
नमस्कार, मेरो नाम अमूल्या। I'm 11 years old अनि म चाहिँ जुम मिटिङ एक्सपर्ट।
तिम्रो उमेर यति सानो छ, तिमीलाई जुम मिटिङको बारेमा त्यति धेरै थाहा छ?
सरकारभन्दा त धेरै थाहा छ।
सरकारले आफ्नो जुम मिटिङहरू सेक्योर बनाउन के गर्नु पर्ला त अब भनिदियो त एकचोटि।
होस्टले को कोलाई एन्ट्री दिने भनेर अप्रुभ गर्न मिल्छ। नचिनेको आइडी छ भने एन्ट्री नदिने।
अनि त्यो बाहेक
अनि मिटिङमा पासवर्ड राख्न मिल्छ त, जो पायोलाई पासवर्ड नदिने, पासवर्ड सहितको युआरएल पनि सेयर नगर्ने। मिटिङ सुरु भएपछि मिटिङलाई लक गर्न मिलिहाल्छ नि, अनि त्यसपछि कसैले नि जोइन गर्न मिल्दैन।
अनि यति गर्दा गर्दै नै कोही त्यस्तो मान्छे झुक्किएर छिरिहाल्यो भने नि?
सबैका अडियो भिडियो एनेबल गर्नुपर्छ भन्ने छैन, जसको बोल्नुपर्छ त्यसको मात्रै एनेबल गरे हुन्छ। स्क्रिन सेयरिङ त झ्याप्पै अफ गर्न मिल्छ, कसैले नि स्क्रिन सेयर गर्न पाउँदैन। यति मात्रै गर्नुभयो भने तपाईँको सबै प्रब्लम सल्भ हुन्छ। अबदेखि यस्तो स्टुपिड काम नगर्नुहोस्।
That was our Zoom expert.
Nekapa स्थायी कमिटीको बैठकको तेस्रो दिन अध्यक्षद्वय ओली प्रचण्डको आसन सोफाबाट हटाएर कुर्सी राखियो। सोफा हटाएर कुर्सी किन राखिएको भनेर सोद्धा नेकपाले भन्यो, कार्पेट किन्ने पैसा नपुगेर।
संसारभरि कृषि बाली नष्ट गरेर आतङ्क फैलाइरहेको सलह किरा नेपाल छिरेको छ। बाराको निजगढ र सर्लाहीको नवलपुरमा सलह किरा भेटिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। यो समस्याको लागि नेकपाले निकालेको समाधान हरेक बालीमा सलह किरा भगाउने आइडी कार्ड झुन्ड्याइदिने। कोरोनावाला ब्रोले नम्बर छोडेर गएको छ।
बालुवाटारमा बसेको नेकपाको स्थायी समितिको बैठकमा सदस्यहरूले एक अनौठो किसिमको भाइरस ब्लकर भिरेको देखियो।
जन्तर लगाइदिन्थ्यो र यस्तो भयो बोक्सी लाग्दैन, त्यसो यो भूत प्रेत लाग्दैन भनेर गला झन्डाइदिन्थ्यो। अहिले कोरोना जन्तर लगाइदियो। यहाँ कोरोना जन्तर भनेर हालिदिएको छ। यसको नाम चाहिँ मैले राखेको
यो हजुरहरूलाई के भनेर कमिटी हजुरहरूलाई दिँदा के भनेर दिएको थियो?
के भनेर दिनुभयो?
हजुरहरूलाई दिँदा के भनेर दिएको थियो?
होइन, दिँदा दिए होइन, माधव कमल नेपालले ल्याउनु भएको एउटा प्याक छ, कुन चाहिँ उसले दिएको डाक्टर।
यप, माधव कमरेड बौलाए। मैले माधव नेपालको बुद्धि छैन भन्न खोजे होइन, तर उहाँले चुनाव नजित्नु नेपालीको ओभरअल इन्टेलिजेन्सको राम्रो सङ्केत हो मात्र भन्न खोजेको। यस्तो भाइरस ब्लकर न कतै देखिएको छ न कतै प्रुभ भएको छ। I mean corona भगाउनको लागि रुद्राक्षको माला लगाएर बिच बाटोमा बसेर बेचर खाँदै याबारा लाबारा गरेको भए म तिमीहरूलाई कम जज गर्थेँ होला। I mean बाटोमा जो पाइदियो ठगले जे बेचे पनि चुप लागेर किनेर लगाउने होइन नि। लो लेभल ठग के फेरि, लाइक हाई लेभल पनि होइन रामदेव जस्तो। I mean यो ब्रोले स्युडो मेडिसिनमा पुरै इम्पायर खडा गरेको छ। Like call me old fashion, तर रिसर्च र स्टडी बिना दबाई औषधि बेच्नु छ भने एटलिस्ट पहेँलो लुगा र दारी पाल्नेसम्मको मेहनत त गरिदिया हो।
बालुवाटारमा बसिरहेको नेकपाको स्थायी कमिटीको बैठकमा अनुपस्थित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भइरहेको छ। बैठक सञ्चालनको जिम्मा प्रचण्ड र विष्णु पौडेललाई दिएर प्रधानमन्त्री ओली बैठकबाट निस्किएका थिए। एक स्रोतका अनुसार ओली यसरी बैठकबाट निस्किनुको एकदमै जायज कारण छ, जुन हो ओलीलाई त्यहाँ भएको कोही पनि मान्छे मनै पर्दैन। त्यही त बिचरा प्रधानमन्त्री, सबै पार्टी मिलेर ग्याङअप गर्दैछन्, बैठकमा बस्यो वायात वायात प्रश्न सोधिदिन्छन्। कोरोनाको बेला अर्को पार्टी फुटाउनु किन खोजेको? अम्नी ग्रुपलाई त्यत्रो पैसा किन दिएको? 10 अर्ब खोइ। अब एन्सर त छैन बुढासँग, अनेस्ट पल्टेर फ्याट्ट हिरो हुनलाई भन्न नि मिल्दैन, के गरौँ त बिचरा। पर्यटन मन्त्री योगेश भट्टराईले भने प्रधानमन्त्रीको बचाउ गर्दै बालुवाटारमै बैठक भइराखेको छ, प्रधानमन्त्री यहीँ हुनुहुन्छ भन्ने भन्ठान्नुहोस् भनेका छन्। No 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 no, it's actually a good idea, यसैलाई कन्टिन्यू गरौँ न। मतलब प्रधानमन्त्री कहीँ आउनै पर्दैन क्या, हामी प्रिटेन्ड गरिदिन्छौँ यहीँ हुनुहुन्छ भनेर, आउनै पर्दैन, मुख देखाउनै पर्दैन, मुख खोल्नु त झन् पर्दै पर्दैन, हामी प्रिटेन्ड गरिदिन्छौँ प्रधानमन्त्री यहीँ छन् भनेर, अनि हामी आनन्दले काम गर्छौँ। प्रधानमन्त्री सर तपाईँ बस्नुहोस्, बा घरमा बस्नुहोस्, आराम गर्नुहोस्, टेक रेस्ट, दामी हुन्छ।
आजको लागि यति नै। सुन्दै गर्नुहोला बाँकी समाचार मात्र कुकी डङ्कमा।
हे गाइज, पुरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हे गाइस,
तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो तल कमेन्ट्समा लेखिदिनु होला।
अनि तपाईँको फेभरेट जोक कुन थियो त्यो पनि बताइदिनु होला।
अनि if you like this video then don't forget to like, share and subscribe. Subscribe button ऊ त्यहाँ छ, त्यहाँ थिच्दिने, पछाडि त्यहाँ के आउँछ, घन्टी आउँछ, घन्टी टङ्ग बजाइदिने अनि you get notification next week.
घन्टी छ। See you guys next week.
Okay, Santosh Acharya, this one's for you, this comments for you.
Okay.
बिहे गर्छु त भन्यो, तर कसले गर्ने तिमीलाई बिहे?
So mean. Okay, Milo dot hang. फेरि भन्छु, Milo Hang. My mom loves your show. Thank you so much.
Thank you aunty.
He.
Rabi Pokharel says, ओइ चादर मोदहरू मेरो कमेन्ट कहिले पढेनौ, यस्तो रिस उठ्छ जुमीहरू, तर लास्टै इन्टरटेनिङ लाग्छ दुवैजना, योजना अनि त्यो केटा पनि।
Nice. I like it. Yojana and that keta.
Yeah,
Like Beauty and the Beast. Aha. Sushant Thapa, is this supposed to be funny? You tell us. Is this?
Yes.
Is this supposed to be sarcastic? Haha.
Anonymous user says, most underrated YouTube channel, don't you think? Yes, we do think. Very underrated.
And only we think.
This is the red, this is us, underrated.
Go for it.
Euron 57, nice name, says, गफ हाने होइन के, अर्को एपिसोडमा मेरो कमेन्ट आयुषले ढुक्क पढ्नुहुन्छ। श्रेष्ठ श्रेष्ठ दाजुभाइ दाजुभाइ, nepotism nepotism.
Oh.
Got it Ayush bro, got it.
Shrestha चाहिँ ब्रो आयुष होइन म्याम, के हो तिमी?
ए श्रेष्ठ ब्रो, होइन,
या एउटै कुरा श्रेष्ठ।
उसको नाम पनि आयुष हो, एकजना थपियो, 1 मिलियनमा एकजना अर्को आयुष थपियो।
ल फाइन, ल जाऊँ।
ओके।